यसरी बोक्छ नि त माउले अनि।
लानु लगेर जानु।
ल कताको बिरालो यहाँको। ल माथि पनि के अरे मैना चरा कराइरहेको छु,
देख्दैन, देख्नु पनि।
माथि कराउँदैछ। के को रुख हो त्यो? आदि त हावाले भाँचिँदैछ है। गुरुबाकोमा जाँदैछौँ। पुरा फुलहरू त बाहिरमै छ त हौ, आँगनमै छ त हौ।
हजुर
कत्रो यार यो बिरालो।
बोलेको कत्रो हो।
किरण से खुशबू कब दूर पवन से, कब दूर बहार गगन से, ये बंधन तो प्यार का बंधन है। तेरो बोकाइले नानी खाजा खायो आएर? छोरी एक्लै रहेछ घरमा। आइया हौ, बल्ल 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 आइपुग्यो। नानीले लाइटहरू सबै बालिरहेको रहेछ। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। अहिले चाहिँ साँझ परेको छ, लगभग 4 बजी। म स्कुल पछाडि यहाँ आइपुगेको छु। अनि बिहान एकदम विशाल पानी परेको थियो क्या, यति विशाल कि मरेर मात्रै मैले घाँस सास चाहिँ काटेर चाहिँ स्कुलतिर गएको। एकदमै विशाल पानी परेको थियो क्या। अनि त्यही भएर बिहान भिडियो निर्माण गर्न सकिएन। अनि स्कुलबाट आएर चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। आजको भिडियोमा पनि हामी यस्तै यस्तै कन्टेन्टहरू लिएर आएको छौँ। कृपया भिडियोलाई अन्तसम्म हेरेर हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीहरू, सम्पूर्ण साथीहरू जो जो चाहिँ नयाँ जोडिनु भएको छ, नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो channel Village Life Marigold Labung तपाईँहरूको स्क्रिनसटमा जहिले पनि 6 बजी, साँझको 6 बजी उदाउने गर्छ। अनि च्यानललाई माया साथ सहयोग सपोर्टको निमित्त चाहिँ एक लाइक, सेयर र कमेन्टको हामी अपेक्षा गर्छौँ। प्रिय साथीहरू, म भिडियोलाई अगाडि बढाउँछु। सायद मलाई लाग्छ तपाईँहरूकोतिर पनि पानी विशाल परिरहेको होला, मैले देख्दै थिएँ। अनि यता इन्डियाको कतिवटा भूभागहरूमा चाहिँ पहिरोले गर्दाखेरि चाहिँ ज्यान जोखिममा परेको होइन, ज्यानै गएको पनि मैले समाचारहरू हेर्दै थिएँ। दुःख लाग्यो। शोक सन्तप्त परिवारहरूप्रति चाहिँ म हार्दिक श्रद्धाञ्जली यो मृतकलाई चाहिँ दिन चाहन्छु र शोक सन्तप्त परिवारहरूप्रति चाहिँ ईश्वरले धैर्य धारण गर्ने क्षमता प्रदान गरून् भनेर प्रार्थना पनि गर्न चाहन्छु। यस्तै यस्तै माहौल छ अहिले देशैभरि, देशभरि लगायत अनि हाम्रो यो विशेष गरेर पहाडी क्षेत्रहरूमा चाहिँ पहिरोहरू जाने जोखिम अझ पनि बढिरहेको छ। अस्ति जेठ असारमा जुन घाम लाग्यो त्यसको साटो चाहिँ यति बेला पानी परिरहेको छ। त्यस कारणले गर्दा सतर्कताका साथ रहिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। एकदम विशेष गरेर चाहिँ पहाडी ठाउँहरूमा चाहिँ जसको चाहिँ घरहरू एकदम अलिकति भिरालो ठाउँमा छ, कृपया बेलुकाको समयमा चाहिँ अलिकति सतर्क भएर बसिदिनु होला। अनि मधेसतिर हुने तराई क्षेत्रमा हुने साथीभाइहरू, अब पहाडमा अत्यधिक धेरै पानी पऱ्यो भने उँधोतिर चाहिँ डुबान हुन्छ, ठुल्ठुलो खोलाहरूमा चाहिँ बाढी आउँछ। त्यस कारणले गर्दा खोला नदी नाला आसपासमा चाहिँ पौडी खेल्ने काम अथवा त्यतातिर चाहिँ खेल्ने कामहरू चाहिँ नगरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै यस्तै सन्देशका साथ भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। म यहाँबाट हेर्दै थिएँ, ऊ माथि दुईवटा ढुकुर बसिरहेको छ क्या हाम्रो छानामा। ओ यहाँ ऊ माथि हेर्नुहोस् न कति मजाले बसिरहेको छ है। यहाँ माथि छानामा छ दुईवटा ढुकुर मजाले खेलिरहेको छ। कस्तो मजाको मौसम हो। म बिहान स्कुल जाने बेलामा चाहिँ पानी पुरा परिरहेको थियो। अनि मैले बिहान त्यो प्यासेसमा रहेको फुलहरू चाहिँ यहाँ मैले राखिदिएको थिएँ क्या, पत्ताहरू चाहिँ सफा होस् भनेर। मैले यो चाहिँ पुरा सुकेको थियो क्या बिचरा, यो फुल किन सुक्यो किन ओइलायो भन्थेँ म चाहिँ। यसको के भएर यहाँनिर डाक्ला अलिकति यो त काटेर रोप्ने बेला भएछ नि यो है। अहिले पो म हेर्दैछु, यो त किराले खाइदिएको थिएछ क्या। अनि मैले माटोहरू भरिदिएको थिएँ यो चेरी ब्लोसमको। अनि यो पनि अलिकति ओइलाएको जस्तो छ, के भयो भयो क्या यो फुललाई, चेरी ब्लोसमलाई के भयो भयो क्या।
एकदम मिठो फुल्दो रहेछ यसले। अनि यो फुलहरू मैले पत्ता चाहिँ सफा होस् भनेर ठ्याक्कै राखेको थिएँ, पत्ताहरू क्लिन भएछ पानीले कुटेर चुटेर चुटेर। अझै यसको त पत्ताभरि पानी नै पानी रहेछ। यो फुलहरू एकदम सेपमा थियो नि त, त्यो भएर घाममा पानीमा अलिकति यो चाहिँ काटेर फाल्ने बेला भएछ। अनि यसलाई चाहिँ कल्ला लिल्ली भनिँदो रहेछ। मलाई अस्ति सन्देश दिनु कल्ला नै लेख्नु भएको होला है, CALLA थियो, कल्ला लिली भन्नुभएको थियो होइन। अनि यसको नाम थाहा थिएन नि त मलाई, त्यो भएर नाम चाहिँ भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। फुलको चाहिँ हालत मेरो यस्तो छ है, आँगनमा राखेको छु अहिले। यो अहिले पनि यतै हुँदै गरोस्, अलिअलि घाम यसले भेट्छ होला सायद। अनि मात्रै मैले यहाँनिर चराको गुण पनि राखिदिएको थिएँ नि साथीहरू अस्ति नै, यहाँनिर यस्तो मजाको देखिँदो रहेछ क्या। ल यस्तो छ यहाँको स्थिति। दिपा चाहिँ भित्र किचनमा बसिरहेको छ, अब खाजा खाने हो। माकुराको जालहरू नहटाए कति भयो यहाँ, कति भएछ? तिमीले दिउँसो हटाएनौ? ए यहाँको हटायो? यहाँ पुरा थियो नि त माकुराको जाल, यहाँ छ त। अनि अझै यतातिर देखिँदैछ त। यहाँको हटाएनौ?
देखिन होला, हटाए
यहाँ हेर कति छ है। आम्मामामा, त्यता त हेरेन पो रहेछ तिमीले है। ल अलिअलि नास्ता गरेर जाने हो हामी परतिर, केही हुँदैन है।
नहालेर खोलिदिनु।
मेरो चाहिँ के अरे दिपाले यहाँ मलाई यो चामल त कसले पो झापाबाट आएको कि?
देख्दैन
ए तल भाउजूले पठाइदिनु भएको चामलको,
उयो के चामल के भन्छ यसलाई, बासमती।
बासमती चामलको। र त अघिदेखि म बास्ना आइरहेछ, यो पो रहेछ त।
नानीले मन पराउँदैन। अनि
बासमती चामलको चाहिँ मलाई यहाँ गिल्लो जाउलो बनाइदिएको रहेछ कि। अनि ए यही खाने हो, मलाई मिठो लाग्छ कि यस्तो मनपर्छ मलाई साह्रै गिल्लो खाना चाहिँ।
बिहानको अचार पनि छ होला।
हामी पहिला खोले भन्थ्यौँ नि, अनि त्यो खोले भन्दा चाहिँ अलिक बाक्लो जाउलो होइन, अचार लाएर खाने हो खाजा।
कालो साबुनले लुगा धोइदिएको, लुगा धुने साबुन थिएन रहेछ कि।
हो र, ल्याउनु पर्थ्यो नि त।
अनि त्यसो मलाई पठाएको छ, हँसाएर त्यसले के के भन्छ भन्छ।
के गरेको दिउँसो आज?
मैले त लुगा धोएँ, पानी आएको आएकै, के गर्नु, भित्र घरहरू सफा गरेँ, घर जाउँ भनेको पानी आयो, भोलि जान्छु।
भोक लागिरहेको थियो कि म आज चाहिँ।
नुन लाग्यो के?
अघिदेखि त बासमती चामलको बास्ना आउँछ।
के बनाइदिनु दिनु। अनि त्यो चामल पनि उयो भइसकेछ।
म त दालमुट पो भनेर आएको।
तुम्माको घर त मन सेतो पुगिसक्यो।
हतियार अर्जाप्न जानुपर्ने क्या पर आरन। मेरो हतियार भुत्ते भएर चाहिँ आँगन फाड्नु नपाएर कस्तो झोडी भइरहेको छ कि मेरो आँगन।
स्टुडेन्ट त आएन होला है आज।
थोरै पानीले गर्दा बिजोक।
मलाई
राम्रै छ त त्यो चप्पल। अनि
नानी आएर चाहिँ के लाउँछ त अनि?
हामीले चाहिँ अस्ति मिरिकबाट दामी चप्पल ल्याएको थियौँ कि साथीहरू दिपाको, उसलाई चाहिँ मन परेको।
मेरो अहिलेको
कुकुरले राति काटिदिएछ क्या यी लगेर ऊ माथि बाटोसम्म।
मैला यो चप्पल त साह्रो हाँस उठ्छ मलाई।
यस्तो छ, यस्तो गर्दैछ यार यो कुकुर। अब थाहा पनि छ नि के चाहिँ गर्नु, कुन चाहिँ कुकुर हो भनेर। हुन्छ के लगाउनु त, अर्को के लगाउनु त?
छैन, उतापट्टि पनि ठिक छ।
चप्पल ल्याउनुपर्छ एक जोडी।
कि त्यही लगाऊँ, त्यो हुन्छ त्यो त।
हुन्छ लगाउन नि,
त्यो त अप्ठ्यारो लाग्छ नि त।
क्रप हो त्यो, नानीहरूलाई मात्रै हुन्छ।
ए कस्तो सजिलो थियो मेरो 250को चप्पल खतम भन्नु।
टाल्दा हुने रहेछ नि त। 400 रुपियाँ नेपालीमा गर्ने नि साथीहरू। कुकुरले लादी काट्दैछ क्या राति। अस्ति एकचोटि लगिदिएको थियो, माथि बाटोमा पुऱ्याइदिएछ होइन, अनि हामीले खोजेर ल्यायौँ, फेरि हिजो बेलुका त काट्दैछ। पानी यस्तो विषा लाग्यो, पानीले चुटेर चाहिँ नि लसुन चाहिँ कहाँ कहाँ पुऱ्याइदिने। अब यो लसुन त बाहिर निकालेन होला हौ है। यहाँ यस्तो छ है साथीहरू, लसुन चाहिँ त्यो काटेर रोप्दा चाहिँ पलाइहाल्छ क्या यसरी। यहाँ मुना दिन थालिहाल्यो नि, यहाँ हेर्नुहोस् है पलाइहाल्छ एक दुई दिनमा त यो त हरियै हुन्छ यो लसुन। लसुन रोपेको पानीले चुटेर हालत बनाइदिएको छ यार। लु जाउँ है, ढिलो हुन्छ हामीलाई, आएर घाँसपात पनि मिलाउनुपर्छ। लु जाउँ।
यहाँ हालेर बोक्नु यो
कस्तो मजाले फुल्दैछ हेर्नुहोस् है साथीहरू। यहाँ हाम्रो यो प्रकारको यस्तो दामी हुँदो रहेछ यार यो त।
मेरो ब्याग च्यातिँदैन होइन।
यो चाहिँ फ्याँकिदिनुपर्छ होला हौ, यो कति नै गर्दा पनि यो चाहिँ बाँचेन हौ। यो दुइटालाई के रोग लागेको हो, यो डेन्जर रोग छ यसलाई। हतियारले काट्ला है।
त्यही त काट्छ भन्दा मेरो झोला च्यातिँदैन।
अच्छा तिमीलाई नि छ तिमीलाई।
नानी स्कुलबाट आउन बाँकी नै छ, हामी चाहिँ लाग्यौँ घर छोडेर। ल हिँड,
लाग्यौँ हामी हाम्रो गन्तव्यतर्फ। छाता बोक्नु न त।
मौसम खुल्दाखेरि पर्दैन, आउँदैन पानी। खुलेको हो, अब भोलि चाहिँ आउँछ फेरि यो पानी हेरिराख्नु। खुलेको अब त किन आकाशमा त्यस्तो पानी आउने खालको बादल देखिँदैन नि त साथीहरू होइन। यस्तो आकाशमा त कस्तो रेखा जस्तो छ बादलहरू, यस्तो बादल देखियो भने त कहाँ पानी आउँछ त। ऊ पर रकेट त उडेछ नि, रकेटको धुवाँ पनि देखियो आज चाहिँ। रकेटको होइन त्यो धुवाँ हो। जाउँ लाग्यो साथीहरू उकालो। अब हतियार अर्जापेर आएर यो सबै फाँडफुट गर्नुपर्ने, यो पर आँगन जम्मै। के चाहिँ अब कसको बिरालो आयो फेरि त्यो
बिरालोहरूको बच्चा होला।
हो र? उकालो लैजा त्यसलाई। कुकुर बिरालो चाहिँ, बिरालोलाई चाहिँ यसरी बोक्छ नि साथीहरू माउले।
नानी नानी के ए हट्नै
छोडै भयो नि, यसरी बोक्छ नि त माउले।
कहाँ उयो लानु लगेर जानु।
अनि ल कताको बिरालो यहाँको? ल ल ल बिरालो,
धारामा राख्थ्यो होला नानी, धाराको पेटीमा।
ल हिँड जाउँ। त्यहाँ राखिदिएको नि बिरालो। कसले फोन गर्यो? ल हामी तेर्सो बाटो लाग्दैछौँ। यो बाटो बिग्रेर केही छैन, बेहाल छ पानीले। पछाडिपट्टि दृश्यमा देख्दै हुनुहुन्छ नि खाउलो परेको बाटो चाहिँ स्थिति नाजुक छ, तर अरू यता अगाडिको त राम्रो छ फेरि बाटो। यो ग्राभलै गरेको बाटो, तर त्यहाँ चाहिँ अलिकति होचो भएको कारणले गर्दा पानी जमेर हो नि त्यस्तो भएको। जाँदैछौँ मजाले, मौसम खुलेको छ अहिले चाहिँ। यहाँबाट देखिने पछाडिको दृश्यहरू पनि राम्रो देखिँदो रहेछ। यताबाट बादल आउँदैछ, यो बादलले ढाकी निकाल्यो भनेदेखि चाहिँ घर फिर्दा चाहिँ अहिले हुस्या हुन्छ होला है नि। भिडियो निकाल्दैछु म साथीहरूको, कतिजना हुनुहुँदो रहेछ है, कतिजना खै हेरौँ हेरौँ। ए धेरै हुनुहुँदो रहेछ नि। को कसको छोराहरू म त चिन्दिनँ त, म त कसैलाई नचिन्ने रहेछु।
म त रनिता
ऊ कान्छा के के पो?
असीम हो कि
अनि यता चाहिँ
जानुभयो उता घर होइन?
कसको छोरा हो?
नारायण
उहाँ चाहिँ के पो उसको बाबाको नाम?
दुबादुरी
ए गिरी है।
उसको नारायण।
ए दुईजना चाहिँ नारायणको छोराहरू। ए ल ल ल, हतियार बोकाइ राम्रो छ त्यो।
कहाँ छ भनेर अलग्गै बसेको
हेर त फोन पनि तीभित्र आएको छ होइन?
यता साइडमा छ।
ल र ल ल ल ल, हिलो हिलो बाटो छ, पानीले सातो लिइसक्यो हौ हाम्रोतिर त। कति दिन भइसक्यो पानी आएको, वाक्क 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 लागिसक्यो क्या। हुन त अब त चाहिँ पानी रह्यो भनेदेखि त बर्बाद हुनु होला नि फेरि हौ। अब त हतपत पानी आउँदैन त। यस्तो भएछ यो बाटो त।
मलाई त भयो अब त यति ढिलो छैन, फेरि डेली बस कुद्नुपर्छ।
हेर हौ बाटो सकेछ नि यहाँको बाटो त। यहाँ स्कुलको बस पनि डेली कुद्नुपर्छ यही बाटो। यहाँबाट गएछ ग्राभल चाहिँ सब बगेर बर्बाद भएछ यार। यहाँ चाहिँ यो ग्राभल गर्नेको गल्ती चाहिँ होइन कि यो चाहिँ साथीभाइले नाली नहेरेर है यो कम्तीमा नाली त चेक जाँच गर्नुपर्छ नि त यार। हामी चाहिँ कस्तो छौँ भने सरकारले गर्दैन मात्रै भन्छौँ कि आफू चाहिँ एउटै पनि हेर्दैनौँ क्या। त्यो पनि हो कारण चाहिँ जस्तो मलाई चाहिँ लाग्यो है। यो चाहिँ अलिकति श्रम पनि प्रदान गर्नु पऱ्यो नि त यार। घर मात्रै बनाएर, ठुल्ठुला घरहरू मात्रै बनाएर त कहाँ भएर। साथीभाइ आउँदा के भन्छ यार यो बाटो देख्दा। यस्तो छ बाटोमा पानी बगिरहेछ, यसलाई चाहिँ ठ्याक्क यहाँ कुलोबाट कटाइदिएको भएदेखि अब यो त त्यसले कहाँ थाम्छ त, यो उतै उतै बगेर जाने रहेछ पानी त। यत्रो पानी बाटोमा बगिरहेको छ यार। यो चाहिँ साथीभाइले हेर्नुपर्ने हो जस्तो लाग्छ। के भयो? हँ खै देखाउ त। ला यो पनि चुट्यो चप्पल त। अब तिमीलाई त थुप्रो पो ल्याउने बेला भयो त हौ। ल है, यहाँ माथि पनि के अरे मैना चरा कराइरहेको छु,
देख्दैन, देख्नु पनि।
माथि कराउँदैछ। के को रुख हो त्यो? आदि त हावाले भाँचिँदैछ है। के छ है? त हामी यहाँनिर आराममा हतियार दिइराखेर अब यहाँ सरकोमा जाँदैछु एकछिन गफसफ गर्नलाई।
त एक दुई दिनमा फेरि अझै चाहिँ छोडाउनु आउनु पर्ने।
तर सायद मलाई लाग्छ उहाँ चाहिँ घाँसतिर जानुभयो होला। लु त हौ, यसो लाग्दैछौँ यहाँ हामी चाहिँ। यहाँ त झन् साह्रो बिग्रेछ नि बाटो त, बाफ्रे के हो यस्तो? है ठेरिका हालत हेर्नु है बाटोको। ल हामी एकछिन यहाँ गुरुकोमा जाँदैछौँ है, हुनुहुन्छ कि हुनुहुन्न? गुरुबाकोमा जाँदैछौँ। पुरा फुलहरू त बाहिरमै छ त हौ, नि आँगनमै छ त हौ। पुरा फलेछ अहिले चाहिँ, इस्कुसले टाउको हिर्काउँछ होला हौ।
अहिले रोपेको
भुइँभरि पनि झरेछ, कति फलेछ त। यहाँ नआएको धेरै भएछ हामी यार। हुनुहुन्छ क्या त हौ? ए लु दामी। ल हामी आउँदैछौँ है यहाँनिर भीषणका साथ।
यो फुललाई के पो भन्छ यसलाई?
यो त पुरानो फुल पो त साँच्ची नै,
त पहिला रोप्थ्यौँ हो हामी, मासी अहिले।
एकदम पुरानो फुलको संरक्षणमा लाग्नु भएको रहेछ उहाँ चाहिँ अहिले। किराले अलिक खाएछ है। अनि मखमली त फुलिसकेछ त हौ।
मखमली चोर्नु चाहिँ यहाँ आउनु पर्ने रहेछ यस्तो। यो त कति
मखमली फुलिसक्यो पछि।
अनि दसैँ फुल पनि फुलिसकेछ यहीँ।
रहन्छ नि त।
गुरुले पनि के के गर्नुहुन्छ गर्नुहुन्छ, दसैँ नै दसैँ फुल फुलाउनु भएछ। हेर है यहीँ ऊ साँच्चै त्यो पुरानो फुल है, के फुल भन्छ त्यसलाई
नयाँ नयाँ प्लान्टहरू रहेछ नि। नाम चाहिँ अब बिर्स्यो मैले यसको।
कता ड्युटीमा?
ड्युटीमा। यो त पाटे बाघ जत्रै छ त अनि।
रे उयो गर्नु हुँदै थियो, रेकर्ड गर्नु हुँदै थियो कि के गर्नु हुँदै थियो?
हजुर होइन, कहाँ होइन,
ए अनि कत्रो बोलेको आवाज आयो त अघि।
कत्रो यार यो बिरालो
बोलेको कत्रो आवाज
ए होइन, कि दुईजना बोल्नु भएको?
भिडियो हेरेँ नि म।
ए
त्यो भनिरहेको छ, भिजेका बस्दो रहेछ कि त्यही भएर कत्रो
उठेकै देख्दो रहेछ नि यो त पुरै है हौ 3Dमा।
कस्तो दामी छ नि यो। यो टेबल कहाँबाट ल्याउनु छ?
हेलो,
यहाँ चाहिँ
आज हाम्रो चाहिँ यहाँ रेकर्डिङ स्टुडियोमा छौँ।
यता अलिकति
र आजको यो सुन्दर माहौलमा हामी यो स्टुडियो चाहिँ सानो सानै छ हाम्रो, यो भर्खर भर्खर निर्माण हुँदै गरेको स्टुडियो हो सरको।
यो त अब यो साउन्ड त गएन।
यहाँ चाहिँ म एउटा गीत रेकर्ड गर्दैछु।
यो म्युजिक ठिक छैन। कुन गीत गाउनुहुन्छ एउटा भन्नु न।
कुन चाहिँ गीतहरू छ? अनि म्युजिक जुनै लगाए पनि मलाई आउने गीत एउटै मात्रै छ कि म त्यही गाइदिन्छु, लगाइदिनु न।
यहाँ देशको छ चिन्ता गाउनु न।
हजुर, यति त आउँदैन नि, हिन्दी गीतहरू चाहिँ अलिअलि आउँछ।
यहाँ देशको छ चिन्ता होइन, ल एउटा भन्नु त।
देशभक्तिहरू त हामीलाई त आउँदैन त है।
करण अर्जुनको गीत छ नि एउटा, सुरज कब दूर किरण से भन्ने।
यहाँ गीत रेकर्ड हुँदैछ है साथीहरू, यहाँ सरहरू दुईजनाको।
मलाई कहाँबाट सुरु गर्नु थाहा छैन।
अलिकति यो अगाडिको नजान्नु न।
त्यो लिरिक्स भएकै देखाउनुहोस् न अनि।
सूरज कब दूर गगन से, चंदा कब दूर किरण से, खुशबू कब दूर पवन से, कब दूर बहार गगन से, ये बंधन तो प्यार का बंधन है, जन्मों का संगम है।
यहाँ चाहिँ पालै पालो गीत रेकर्ड हुँदैछ है साथीहरू। अब राजेन्द्र सरको पालो, उहाँ चाहिँ एकदम के हुनुहुन्छ भन्नु।
सूरज कब दूर गगन से, चंदा कब दूर किरण से, खुशबू कब दूर पवन से, कब दूर बहार चमन से, ये बंधन तो प्यार का बंधन है, जन्मों का संगम है, ये बंधन तो प्यार का बंधन है, जन्मों का संगम है।
गाह्रो रहेछ गीत बनाउनु। यहाँ हाम्रो रेकर्डिङ हुँदैछ साथीहरू, यता पनि रेकर्ड हुँदैछ कि,
सूरज कब दूर गगन से, चंदा कब दूर किरण से, खुशबू कब दूर पवन से, कब दूर बहार चमन से, ये बंधन तो प्यार का बंधन है, जन्मों का संगम है।
यताबाट पनि खिच है, यता हाइलाइट पर्छ, लाइट पर्छ कि, यता घुमाउनु, एन्टी लाइट रहेछ
धन्यवाद भन्नु न अन्त।
बैगुन। हाम्रोबाट लिएको बैगुन यत्रो यत्रो भएछ, मैले मारी पठाएको थिएँ त झन्डै है। तिनवटा मात्रै थियो र, अरू पनि थियो नि।
पहिलेको उतापट्टि
एउटा चाहिँ मऱ्यो, एउटा उतापट्टि छ।
ए ल फलेपछि आउँला।
पाँचवटा
लु जाउँ, लु लाग्छौँ सर हामी, अब गएर हतियार सतियार लगेर जाने हो।
हो, यो फुललाई त उयो नै
रोग तल दाजुहरूको तल बारीमा रोप्नु भएको थियो कि मजाले।
रोगै हो, रोगै हो हजुर, होइन नि रोगै हो।
म चाहिँ यहाँ सेपले हो कि जस्तो लागेको थियो होइन, गयो तल।
साँझ पऱ्यो है साथीहरू, हामीले हतियार लगेर जाँदैछौँ। अब गएर घाँस हाल्नु बाँकी नै छ। अब एकैचोटि घर गएर मात्रै क्यामेरा अन हुन्छ। झ्याउकिरी बासिसक्यो बाटोमा, निकै टाइम लाग्यो। अझ तिनवटा लगेको थिएँ सिकल, दुईवटा चाहिँ ल्याएर आएँ, एउटा त ती छोडिराखेको, त्यो चाहिँ अब 2 दिन पछाडि मात्रै भनेको छ क्या भाइले। यस्तो अँध्यारो भइसक्यो, हामी जाँदैछौँ घरतिर। आया ल बल्ल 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 आइपुग्यो साथीहरू, अब चाहिँ घर आइपुग्यो। घर आउँदाखेरि पनि आनन्द लाग्दो रहेछ। रातै पऱ्यो, बाख्रालाई घाँस हालिएको छैन अहिलेसम्म। आमामामा, ल दिपाले लाइट पनि बाल्यो, आगो पनि फुक्नु पर्ने, धुप पनि जलाउनु पर्ने, कम्ता छ काम। हतियार बोकाइले। नानी खाजा खायो आएर? छोरी एक्लै रहेछ घरमा। आइया हौ, बल्ल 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 आइपुग्यो। नानीले लाइटहरू सबै बालिराखेको रहेछ। अब घाँस लाउने हो बाख्रालाई, त्यस पछाडि मात्रै खानासाना पकाउने, अनि चाहिँ खाना खाने हो। र बेलुकाको मैले हतियारहरू उदाउनुको कारण चाहिँ साथीहरू हेर्नु त, यहाँ घाँसहरू पलाएको आँगनमा हो। यो घाँसहरू फाँड्नुको लागि क्या खासमा चाहिँ हतियार उधार लिएको चाहिँ, ए अर्जापेर ल्याउनुको कारण चाहिँ यस्तो छ नि त। अनि हालत भएको छ यार आँगनको, हेटेरिका कम्ता छ लामो लामो घाँसहरू। यहाँ हेर्नु त लु घाँसहरू बेलुकै भए पनि देखिन्छ होला। आमामामामा यस्तो घाँस लामो लामो भएको छ। यो काट्नुको लागि हतियार उधार लिएको यहाँ छ यो हतियार चाहिँ। आयो मेरो बाख्राहरू कराइरहेको छ। अब घाँस हाल्नु जाने दिपा र म चाहिँ। ठुलो लाइट ल्याउनुपर्छ ल, घाँस हाल्नु जानुपर्ने नि त। कराइरहेको छ क्या बाख्राहरू पर।
यो ठन्डा महिनामा चाहिन्छ।
ल आगो पनि बाल्यौँ हामीले, बेलुका धुप लाउँछौँ नि साथीहरू हामीहरू।
सर
दिपाले चाहिँ यहाँ मलाई कोइला रेडी गरिदिँदैछ। के भन्दैको
कोइला बोरामा खन्याएर फेरि सेलाउनु पर्छ हौ, अब ठन्डा महिनामा चाहिन्छ।
है। यस्तो छ स्थिति साथीहरू हाम्रो चाहिँ, लाइटले नपुगेर हेर्नु न म यहाँनिर साँझ छ। अब खाना बनाउनु पर्ने है, एडिटिङ गर्नुपर्ने, बेलुकाको ड्युटी कम त कडा हुँदैन यार मेरो त। कितली लिएर आउनु अरे,
त्यो पानी फ्याल्नुपर्छ।
दुईजना चाहिने त्यसो भए चाहिँ। यहाँबाट हामी जाँदैछौँ कितलीमा पानी ल्याउनलाई। दिपाले लिएर आउने। यस्तो हुस्से आयो नि साथीहरू, यहाँ हेर्नुहोस् त ल, अहिलेको अहिले आमामा लाइटहरू त यस्तो मधुरो देखिराखिएको छ। यस्तो मौसम भइरहेको छ क्या हिजो आज, यस्तो खतरा खालको मौसम भइरहेको छ नि। अब मेरो त अनुहार कालो न कालो आयो, यता फर्किँदाखेरि चाहिँ अलिकति देखिने रहेछ। दिपा त्यहाँ लाइट के अरे पानी ल्याउनु गएको छ, पानी सानी बसाएर अनि उता खाना बनाउनु पर्छ। घाँस लाएर आएको कि अहिले बाख्रालाई घाँस लाएर आएको, अनि त्यस पछाडि चाहिँ आगो सागो फुकेको। आगो नछुइकन चाहिँ यताउताबाट आउँदाखेरि चाहिँ आगो नछुई भित्र पस्नु दिँदैन नि त दिपाले। के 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 अब हाम्रो मान्यता छ नि त होइन, के के आउँछ बाहिरको भूत प्रेत पिशाच अथवा नराम्रोहरूले पछ्याएको हुन्छ राति हिँड्दाखेरि भन्ने चलन छ नि त। अनि त्यो भएर उसले आगो फुकेर हात खुट्टा धुनु पनि दिएन क्या मलाई, त्यो आगो छुएर मात्रै। अनि धुपातीहरू गरेर अनि चाहिँ भित्र पस्नु दिन्छ, नानीलाई छुनै दिँदैन क्या उसले। एउटा नानीप्रतिको माया पनि हो अनि हाम्रो एउटा विश्वास पनि हो। के अरे हाम्रो धारणा, के अरे यो पुरानो पौराणिक हाम्रो धारणाहरू। तिमीलाई त नदेखिँदा पो रहेछ त,
उसले त्यस्तो बाँच्नु लागेन।
हुस्से चाहिँ कस्तो होला। मेरो छोरी चाहिँ होमवर्क गर्दै बसिरहेको रहेछ। कतिवटा सक्यो छोरी? कतिवटा सक्यो? हजुर एउटै सकेको छैन?
सकेपछि
साइन्स हो त्यो?
हजुर,
क्वेसन भन ल एउटा, म हेर्छु। क्वेसन भन न, कुन चाहिँ गर्दैछ?
यो difference between bone and cartilage.
difference between भन त। ए सजिलो छ त अनि। बोनहरू हार्ड हुन्छ नि, कार्टिलेजहरू नरम हुन्छ नि होइन? कार्टिलेज भनेको थाहा छ नि, कुरकुरे हार्ड हो, बोन भनेको हड्डी होइन? छोरीले होमवर्क गर्नु हुँदो रहेछ है साथीहरू। यहाँ एकछिन उसलाई डिस्टर्ब नगरिदिएको नि मैले। ल धुप लगाइसकेर म चाहिँ अब यहाँ डेस्कटपमा आइसकेको छु। मेरो कम्प्युटर अन भइसकेको छ, अब म एडिटिङमा बस्छु अनि उहाँ चाहिँ खाना बनाउन जानुहुन्छ होइन।
म चाहिँ खाना बनाउँछु।
तर त्योभन्दा अगाडि हामी थोरै पानी खान्छौँ अनि मात्रै कम्प्युटर अन हुँदै गर्छ होइन। एकछिन यो चाहिँ यसलाई म एउटा के गर्दै गरौँ त भन्दा भिडियोजमा गएर, बर्ड सङ्ग्समा गएर, स्कुलमा गएर, अहिले गएर चाहिँ म यहाँ एउटा भिडियो लगाइदिइरहेको छु होइन।
तपाईँको टाउको पुरा बिजी छ, पुस्नुहोस् है।
यो प्ले हुँदै गर्छ, भिडियो पनि त रहेन रहेछ है।
यो उयो गरिसकेको सबै डिलिट गरिदिनु नि कम्प्युटरमा।
यो चाहिन्छ नि, कम्प्युटरमा त ह्याङ हुँदैन कि, मोबाइलमा चाहिँ।
ए हो,
यहाँ मैले पुरा भिडियोजहरू राखेको थिएँ साथीहरू है, छैन भिडियोजहरू राखेको थिएँ। यो प्ले हुँदै गर्छ एकछिन,
अलिक सानो बनाउनु। कति
यो प्ले हुँदै गर्छ नि एकछिन। यो मैले पहिला बनाएको भिडियोका यो मिसलको हेर्नुहोस् है साथीहरू, तपाईँहरूले यो भिडियो हेरिदिनु भएको छ नि मेरो होइन, पुरा प्ले भयो। यस्तो हुँदैछ एकछिन, अब यो हुँदै गर्छ। हामी चाहिँ एकछिन पानी खान्छौँ, एकछिन पानी खाउँ ल।
डल्लै थियो।
आया हो ल, अब चाहिँ हामी बिदा माग्छौँ। खाना खाएको भिडियो चाहिँ आएन होइन, अब खाना खाएको भिडियो त कति अपलोड गर्ने, कति खाएको खाएको होइन। खाना खाएको त अब तपाईँहरूले पनि देखिराख्नु भएको हो। अब आज चाहिँ त्यसै पनि इस्कुसको सब्जी अनि कति देखाउने इस्कुसको सब्जी होइन भनेर हामीले भिडियोलाई यहीँ क्लोज गऱ्यौँ। लगभग आधा घन्टाको समय मैले लिइसकेँ। अझै अब खाना त पाक्नु बाँकी नै छ, हामी बिस्तारै खान्छौँ खाना। अहिले चिया खाएर चाहिँ आइयो। आजको भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्ट मार्फत हामी आफ्नो गल्ती कमजोरीहरू थाहा पाउँछौँ र त्यसलाई सुधार गर्ने प्रयत्न गर्छौँ। मैले अस्ति पनि भनेको थिएँ कतिवटा कुराहरू होइन, कसैले चाहिँ जीवनमा गल्ती नै गरेको छुइनँ भनेर सोच्छ भनेदेखि त उसले जीवनमा केही ट्राई नै गरेको छैन भनेर बुझ्नुपर्छ अरे नि त। कसैले केही ट्राई गरेको छ भने उसले गल्ती त अवश्य गरेको हुन्छ। त्यस कारणले गर्दा सिक्ने नै गल्तीबाट हो, यति भन्न चाहन्छु। तपाईँहरू पनि सायद नयाँ नयाँ कुराहरू जीवनमा गर्दै हुनुहुन्छ होला, प्रयोग गर्दै हुनुहुन्छ होला, नयाँ कुराहरू गर्ने योजनामा हुनुहुन्छ होला। एउटा न एउटा नयाँ चाहिँ कुरा गरेरै जानु होला। आफ्नो जीवनमा धरतीमा आइसके पछाडि मैले सधैँ भन्ने गरेको छु, एउटा एउटा छाप चाहिँ छोडेर जानु होला, ताकि समाजले तपाईँलाई सम्झिरहोस्। तपाईँ जाँदाखेरि समाजमा एउटा सानो खाँचो महसुस होस् क्या, फलाना जाँदाखेरि यस्तो असहज भयो, समाजमा यति हामीलाई चाहिँ खाँचो भयो, ऊ हुँदाखेरि चाहिँ यति धेरै सहयोग मिलेको थियो हामीलाई समाजमा भन्ने खालको कुराहरू चाहिँ तपाईँको बितिसकेर पनि भइरहोस् क्या। अब फलाना मरेर गएर ढुक्क भयो भन्ने खालको कुराहरू चाहिँ नहोस् न, अथवा यसले जीवनमा यस्तो नराम्रो कुराहरू गरेको थियो त्यही भएर यसले सजाय पाएर मऱ्यो भन्ने खालको कुराहरू चाहिँ समाजमा नआओस् न तपाईँ मरेर जाँदाखेरि। त्यस कारणले गर्दा असल कार्यहरूमा संलग्न हुनुहोला भन्न चाहन्छु। अब सम्झाएर बुझाएर त कहिले पनि हुँदैन होइन, सम्झाएर बन्दैन, सम्झाएर मान्छे बन्दैन, सम्झेर चाहिँ मान्छे बन्छ। त्यसैले आत्मैबाट सम्झिनु होला, आफूले आफूलाई चिन्नुपर्छ। मैले पनि त जीवनमा कति गल्ती गरेको छु, कति गल्ती कमजोरीहरू गरेको छु, त्यो मैले अब सबै कुरा मैले गरेको सबै कुराहरू तपाईँहरूलाई यहाँ भनिरहँदाखेरि त 2-3 दिनै लाग्छ क्या। त्यति धेरै कमजोरीहरू, त्यति धेरै भुलहरू मैले जीवनमा गरेको छु। एक दिन समय फुर्सद मिलेको बेला मैले गरेको भुलहरूको मात्रै एक दिन म भिडियो बनाउला है, तपाईँहरूलाई सुनाउने छु। आफ्नो कमजोरी सुनाउन पछि पर्नु हुँदैन। मान्छेले कमजोरी लुकाउँछ तर कमजोरी लुकाउनु हुँदैन। मेरो धेरै ठुल्ठुलो ब्लन्डर मिस्टेक्सहरू छ लाइफमा मैले गरेको, जुन चाहिँ म एक दिन तपाईँहरूलाई सुनाउनेछु। मेरो असल कार्य त मैले के गरेँ मलाई नै थाहा छैन, त्यो त अरूले हेर्ने हो, तर मैले गरेको गल्ती भनेको चाहिँ मलाई थाहा हुनुपर्छ र त्यो मलाई थाहा छ। एक दिन हजुरहरूलाई अवश्य भन्नेछु र हजुरहरू पनि आफ्नो गल्तीबाट सिक्नु होला भन्न चाहन्छु। पछि नपर्नु होला केही नयाँ काम गर्नुको लागि चाहिँ। यति नै भन्न चाहन्छु। तपाईँहरूको परिवार बसेर चाहिँ हेरिराख्नु भएको होला, कसैले खाना खाँदै हेर्नुहुन्छ होला, कसैले खाना खाइसकेर ओछ्यानमा पल्टेर भिडियो हेर्नुहुन्छ होला। खुसी लाग्छ तपाईँहरूसँगको यो जुन भेट छ, तपाईँहरूसँगको जुन यो सामिप्यता छ, यो चाहिँ सामाजिक सञ्जालले बढाइदिएको हो। खुसी लाग्छ तपाईँहरू जस्तो अभूतपूर्ण क्षमता भएको मान्छेहरूसँग मैले मित्रता कायम गर्न पाउनु सबभन्दा ठुलो खुसी लाग्छ। तपाईँहरूको कमेन्ट पढेर म सधैँ खुसी हुन्छु। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै गर्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सोचेको आँटेको सम्पूर्ण कुराहरू पुरा होस्। तपाईँहरूको परिवारमा कुनै पनि प्रकारको नकारात्मक ऊर्जाहरू आउँदैछन् भने त्यसलाई प्रकृतिले रिफ्लेक्ट गरेर बाहिर पठाइदियोस् भन्न चाहन्छु। यति नै भन्न चाहन्छु। नेक्स्ट ब्लगमा फेरि पनि भेट्ने नै छौँ। तबसम्मको लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते। उहाँ पनि हुनुहुन्छ भाइ बहिनी चाहिँ। Bye bye.
Bye bye.